PBV पनि 6.17 छ। यसको मतलब कम्पनीको किताबमा प्रति सेयर वास्तविक सम्पत्ति 103 रुपैयाँ मात्रै छ, तर बजारले यसलाई 640 रुपैयाँ तिरेर किनेबेच गरिरहेको छ। यो त 6 गुणा भन्दा पनि बढी भयो। यसले पनि सेयरको मूल्याङ्कन उच्च रहेको प्रष्टै देखाउँछ।
यो उच्च मूल्याङ्कन त एउटा कुरा भयो, तर यसबाहेक पनि लगानीकर्ताहरूले ध्यान दिनै पर्ने केही अन्य जोखिम र चुनौतीहरू छन्। आउनुहोस्, अब ती रेड फ्ल्यागहरू के के हुन् त्यसबारे कुरा गरौँ।
यो कुनै हल्ला वा अनुमान होइन है। यो त कम्पनीको चौथो वार्षिक साधारण सभामै एकजना शेयरधनीले उठाएको वास्तविक प्रश्न हो। उहाँले के भन्नुभएको थियो भने आयोजनामा बारम्बार प्राविधिक समस्या, जसलाई फिक्सिङ आउटेज भनिएको छ, त्यो आइरहन्छ र त्यसको समाधान के छ? अब यस्ता समस्याले त सिधै कम्पनीको उत्पादन र आम्दानीमा असर पार्छ।
अनि रोचक कुरा के भयो भने व्यवस्थापनले त्यो प्राविधिक समस्याको ठोस समाधानबारे बताउनुको सट्टा ऋण तिर्ने योजना र भविष्यमा लाभांश दिने जस्ता वित्तीय कुराहरूमा बढी जोड दियो। यसले के संकेत गर्छ भने कतै कम्पनीको ध्यान सञ्चालनभन्दा बढी वित्तीय व्यवस्थापनमा मात्रै केन्द्रित त छैन।
अब अर्को जोखिम हेरौँ, त्यो हो लक-इन अवधिको समाप्ति। यो कम्पनीले नै जारी गरेको आधिकारिक सूचना हो, जसमा म्युचुअल फन्डहरूको स्वामित्वमा रहेको सेयरको लक-इन अवधि सकिन लागेको जानकारी छ। अबको करिब 2 वर्षमा म्युचुअल फन्डहरूको हातमा भएको कुल 1,77,275 कित्ता सेयर बजारमा कारोबारका लागि खुल्ला हुन्छ। अब सोचौँ त, यदि यी फन्डहरूले आफ्नो नाफा बोक गर्न एकैपटक सेयर बेच्न थाल्यो भने के होला? बजारमा आपूर्ति बढ्छ र सेयर मूल्यमा ठूलो दबाव आउन सक्छ।
ल, हामीले अहिलेसम्म कम्पनीको राम्रो पक्ष अर्थात् वित्तीय सुधार हेर्यौं अनि नराम्रो पक्ष यानि कि उच्च मूल्याङ्कन र जोखिमहरू पनि हेर्यौं। अब यी सबै जानकारीलाई मिलाएर एउटा सन्तुलित निष्कर्ष निकालौँ न त।
त्यसो भए निचोड के त? सकारात्मक पक्षहरू के के छन्? कम्पनीले एकदमै सफलतापूर्वक ऋण घटाएको छ, नाफा र प्रति सेयर आम्दानी बढेको छ र सेयर मूल्यको मोमेन्टम पनि बलियो छ। तर अर्कोतिर नकारात्मक पक्षमा हेर्ने हो भने यसको मूल्याङ्कन असाध्यै महँगो छ, फिक्सिङ आउटेज जस्ता सञ्चालन जोखिमहरू छन्, भविष्यमा सेयर बिक्रीको चाप आउने सम्भावना छ र कम्पनीले अहिलेसम्म लाभांश पनि दिएको छैन।
र अन्तमा एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो, कम्पनीले वित्तीय रूपमा राम्रो गरिरहेको छ, तर बजारले यसको मूल्यलाई यति माथि पुर्याइसकेको छ कि के भविष्यमा हुने सबै राम्रो कुराको मूल्य अहिले नै यसमा जोडिसकेको हो? यो प्रश्न हरेक लगानीकर्ताले लगानी गर्नुअघि आफैलाई सोध्नै पर्छ।
यो त भयो BHCL को एउटा विस्तृत विश्लेषण। सेयर बजारमा कुनै पनि निर्णय लिनु अघि यस्तै गहिरो विश्लेषण गर्नु एकदमै जरुरी हुन्छ। थप जानकारीका लागि हामीसँग जोडिरहनुहोला।